र विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा का हामी भातृ संगठन गोर्खा जनमुक्ति युवा मोर्चा सिलगढी तराई सब डिभिजन कमिटीको तत्वावधानमा सम्पन्न आजको यस सभाका सभाध्यक्ष महोदय, त्यसरी नै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति एवं हाम्रो टिम क्याप्टन माननीय श्री अमृत योन्जनज्यू, त्यसरी नै युवा मोर्चा केन्द्रीय समितिका सहसचिव भाइ विकास गुरुङज्यू, त्यसरी नै सहसचिव भाइ मान चामलिङज्यू, त्यसरी नै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष दै प्रिय मित्र निरेन लामाज्यू, त्यसरी नै प्रिय मित्र उपकार देचालीज्यू, त्यसरी नै अहिले हालैमा सञ्चालन गर्ने भाइ गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका संगठनिक सचिव भाइ अनिल खातीज्यू, अनि त्यसरी नै हाम्रा सम्पूर्ण केन्द्रीय समितिका नेतृत्ववृन्द र समय पनि 11 बजीदेखिको मिटिङ हुनुपर्ने, हामी पनि बाटोमा गाडी जाम भएकोले गर्दाखेरि ढिलो भयौँ र आउँदाखेरि हामीलाई पनि जाम भएकोले गर्दाखेरि गाडी ढिलो भएकोले गर्दाखेरि सभामा अलिकति टाइमभन्दा विलम्ब भयो र उहाँहरूले भनिहाल्नुभयो, म गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको प्रवक्ता थिएँ स्पोकपर्सनको रूपमा र पछिबाट पार्टीले अहिलेलाई गोर्खा जनमुक्ति युवा मोर्चाको महासचिवको जिम्मेवारी मेरो काँधमा दियो। अनि दिइसकेपछि थुप्रैले मलाई पर्सनल वाट्सएपमा अनि पर्सनल सबैले तपाईँहरूको तराईहरूबाट पनि बधाई छ भनेर बधाई दिनुभयो र बधाई मैले थापिसकिसकेपछि मैले वाट्सएप ग्रुपमा मेरो पर्सनल साथीहरूलाई यो कुरा भने, मलाई बधाई भन्दा ज्यादा तपाईँहरूको सहयोग, सुझाव, तपाईँहरूको साथ चाहिन्छ। जब तपाईँहरूले बधाई भन्दा ज्यादा सुझाव, साथ, सहयोग दिनुहुन्छ तब नै गोर्खा जनमुक्ति युवा मोर्चा माथिल्लो स्टेपमा गएर काम गर्छ। हेर्नुहोस्, हामी टिम भएर काम गर्नुपर्छ, एक्लो भएर केही पनि हुँदैन। एक समयमा म अलिकति तपाईँहरूलाई अलिकति यस्तो हो नि त, मान्छेको अगाडि सबभन्दा सजिलो काम चाहिँ बोल्नु हो अनि सबभन्दा साह्रो चाहिँ सुन्नु हो। फेरि छटपट लाग्छ नि त हो सुन्दाखेरि। र अलिकति तपाईँहरूलाई यो बिचबाट अलिकति हटाएर म एउटा एडभर्टाइजपट्टि लान्छु। एक समयमा नि नम्बर जो हुन्छ, नम्बर 9 नम्बरले चाहिँ 8 नम्बरलाई भनेछ अरे क्या त, एक झापड दिएछ अरे क्या त। 9 नम्बरले 8 नम्बरलाई एक झापड दिएर 9 नम्बरले भनेछ अरे, तँभन्दा म ठुलो हो भनेछ अरे। अब 9 नम्बर ठुलो 8 भन्दा उसले सोच्यो ठिकै हो, यो त ठुलै हो। अब केही पनि गर्नु सकेन किनभने 9 भन्दा ठुलो थियो। 8लाई पुरा रिस उठेछ अरे कि 8को पालि पनि रिसले क्या त 7 नम्बरलाई एक प्लान दिएर क्या त तँभन्दा म ठुलो हो भनेछ। अनि 7ले सोच्यो अब 8 त मभन्दा ठुलो हो। अब 7ले फेरि 6 नम्बरलाई दिएछ अरे एक झापड, तँभन्दा म ठुलो, केही पनि गर्नु। त्यसरी नै 6ले 5लाई, 5ले 4लाई, 4ले 3लाई, 3ले 2लाई, 2ले 1लाई, 2ले 1लाई एक झापड हिर्काएर तँभन्दा म ठुलो भनेछ अरे। 1लाई पुरा रिस उठेछ अरे, 1ले यसो छेउमा हेरेको त सुन देखेछ अरे क्या त। अन्त 1ले चाहिँ सुनलाई के भनेछ अरे भन्दाखेरि सबैले तँभन्दा म ठुलो, तँभन्दा म ठुलो भन्दै हिर्काउँदै गयो। 1ले जब सुनलाई देख्यो, सुनलाई देखिसकिसकेपछि 1ले चाहिँ हात जोडेर क्या त, हात जोडेर तपाईँ मेरो छेउमा आएर बसिदिनुहोस् न भनेर कि एकको छेउमा जस्तो सुन आएर बसिदियो, 10 भयो त, भएन, 10 भयो नि त। त्यसरी नै सङ्गठनलाई हामीले शक्तिशाली बनाएर लानु। आज यहाँ बहुत खुसीको कुरो, आदिवासी दाजुभाइ अनि मुस्लिम समुदायकोहरू हुनुहुन्छ। हाम्रो त पहिलादेखिको दार्जिलिङमा पनि हाम्रो यो मुस्लिम युथ मोर्चा छ र उहाँहरूको मिटिङमा हामीलाई बोलाउनुहुन्छ। अस्ति उहाँहरूको एउटा चाडमा हामीलाई बोलाउनु भयो, अमृत योन्जनज्यूहरू, हामी सबै गएको थियौँ।
सरस्वती नदी बगे अरे क्या त उत्तराखण्डबाट समुद्रमा जानुको लागि, आधी बाटोमा आउँदा हरायो अरे। अनि गङ्गा गयो, गङ्गा पनि समुद्रसम्म पुग्नु सकेन, आधी बाटोमै समाप्त भयो अरे। धौली आयो, अलकनन्दा आयो, मन्दकिनी आयो, सबै समुद्रमा जानुको निम्ति आधी बाटोमै गएर उनीहरू विलिन भयो। तब उहाँहरूले आफ्नो अनुभव गर्नुभयो, हामी अलग अलग बग्दा हामी समुद्रसम्म जानु सक्दैनौँ, हामी एक भएर बग्यौँ भने समुद्रसम्म जानु सक्छौँ भनेर उहाँहरू एक भएर बढ्नुभयो। त्यसरी नै हामी हाम्रो लक्ष्यमा भोलि पुग्नुको निम्ति हामीले जाति यो सङ्घर्ष जुन चाहिँ छ, यो सङ्घर्षमा हामीले सबैलाई एकसाथ लिएर अगाडि बढ्नु सक्नुपर्छ। नेता त्यो होइन, नेता त्यो होइन जो मञ्चमा चढेर भाषण गर्छ, नेता त्यो हो जसले जनतालाई कुशल अनि सही नेतृत्व दिन्छ। भाषण चाहिँ ठुल्ठुलो गर्यौँ, भयङ्कर ठुल्ठुलो कुरा गर्यौँ, तर गरेको अनुसार 1% पनि हामीले सही गर्यौँ भनेदेखि आज विमल गुरुङलाई जनताले जसरी छोड्यो त्यसरी नै हामीलाई पनि छोड्छ। अनि यो कुरा हामीले पनि यहाँबाट शिक्षा लिनुपर्छ, हामीले ठिकसँगले काम गर्नुपर्छ। आज तपाईँ हाम्रो अगाडि यो एउटा अर्गनाइजिङ प्याटर्नमा जुन चाहिँ पक्षमा हाम्रो सभा भएको छ, हेर्नुहोस्, युवा मोर्चा भनेको चाहिँ पार्टीको हामी ट्रेनिङ सेन्टर हो। आज माननीय श्री विनय तामाङज्यू गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चेयरम्यानको रूपमा उहाँ हुनुहुन्छ। तर आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि उहाँ पनि हामी जस्तो युवा थियो। समय काल र परिस्थितिले उहाँलाई लगेर आज दार्जिलिङको चेयरम्यान बनायो। भोलिको दार्जिलिङको राजनैतिक भविष्य तपाईँ हाम्रो काँधमाथि आउँछ। त्यसले गर्दा तपाईँ हामी अनुशासित भएर नै सङ्गठनमा अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, सङ्गठन गर्दाखेरि अनुशासन बिनाको मान्छे र विष नभएको साँप एउटै हो। अब साँपले ठुङ्यो क्या त, मान्छे नमर्ने भए त मान्छेले त माला लाउँथ्यो नि त साँपको, तर साँपले ठुङ्यो भने मर्छ नि त, किनभने बिक्छ। त्यसले गर्दा मान्छे डराउँछ, त्यसको महत्त्व, त्यसको भ्यालु छ। र हामी युवा समाजले पनि आज हामीले भोलि दार्जिलिङको राजनीतिमा मैले यो जग्गा पाउनुपर्छ भन्ने हाम्रो सोच छ भनेदेखि सर्वप्रथम हामीले आफ्नो इमेज बनाउनु पर्छ। जब मान्छेको राजनीतिमा इमेज बनिन्छ, इमेज बनिसकिसकेपछि उसले पोर्टफोलियो र कुर्सी माग्नु पर्दैन, आफै दिन्छ। यो प्रकारले हामीले काम गर्नुपर्छ। आज दार्जिलिङको वर्तमान राजनैतिक परिस्थितिमा हामी छौँ, गोर्खा जनमुक्ति मोर्चा। आज हेर्नुहोस्, दार्जिलिङको राजनीतिमा सबै क्या त अब सबै यस्तो भयो कि सबैले दार्जिलिङको जनतालाई छल्दा छल्दा ढाँड्दा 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 र अन्तमा आएर आज तपाईँहरूलाई म यो कुरा भन्छु, हामीले दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन गर्यौँ। आज मैले तपाईँहरूलाई यो कुरा भन्नुपर्छ, आज जङ्गलमा बसिरहेको छ एक्टिङ, जङ्गलमा बसेर भन्छ हामी गोर्खाल्यान्डको लागि जङ्गल पसेको भन्छ। विमल गुरुङज्यूको उहाँले भन्नुहुन्छ नि त गोर्खाल्यान्डको लागि जङ्गल पसेको भनेर। अन्त मैले भनेको नि त तेलङ्गानामा राज्य बनियो, तेलङ्गानाको आन्दोलनकारी जङ्गल पस्यो, तपाईँहरूले भन्नुहोस् जङ्गल पस्यो? पसेन त। छत्तिसगढ बनियो, जङ्गल जानु परेन। उत्तराखण्ड बनियो, जङ्गल जानु परेन। अनि झारखण्ड बनियो, जङ्गल जानु परेन। तर गोर्खाल्यान्ड माग्ने चाहिँ किन जङ्गल? कामै उल्टा गर्यो, कामै उटपट्याङ गर्यो, अनि उटपट्याङ काम गरिसकिसकेपछि आफै जङ्गल जानु पर्यो। अनि अस्ति मैले क्या त प्रेसमा पनि भन्दै थिएँ, हेर्नुहोस्, बाख्रा जति नै बलियो होस्, आँटिलो होस्, तर बाख्राले लडाइँ खेल्दा बाघलाई जित्दैन नि त। यो त किनभने यो यथार्थ कुरा। अब बाख्राले बाघलाई जित्नु हो भनेदेखि एउटै मात्रै उपाय छ, त्यो उपाय चाहिँ उसको रणनीति र उसको चतुराई मात्र होइन। रणनीति र चतुराईले हो भनेदेखि बाख्राले पनि बाघलाई जित्नु सक्छ, तर हाम्रो त नेताहरूले बुद्धिको भाँडामा बिर्को लगाएर आन्दोलन गर्दाखेरि अवस्था यो भएको। अनि विनय तामाङज्यू र अनित थापाज्यू भावनामा हुँदैन नि पोलिटिक्स, हुन्छ हुँदैन नि, भावनामा राजनीति हुँदैन, व्यावहारिकतामा हुनुपर्छ भनेर हामीले भावनामा राजनीति, भावनामा बगेर पोलिटिक्स सफल हुँदैन। यथार्थ व्यावहारिकतामा हामी आउनुपर्छ। अनि व्यावहारिकतामा लानुको निम्ति चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि अनित थापाज्यूले जुन चाहिँ एउटा कार्य गरिरहनु भएको छ, त्यसमा सबैले आफ्नो सहमति दिएर तपाईँ हामी एकताबद्ध रूपमा अगाडि बढ्नु अहिले समयको माग हो। र विशेष गरेर हजुरहरूको अगाडि म आफ्नो विचारलाई लम्ब्याउनु चाहन्न, किनभनेदेखि हालैमा मेरो एउटा बिमारी घाँटीको प्रब्लम भएकोले गर्दाखेरि डाक्टर देखाएँ। अनि डाक्टर देखाइसकिसकेपछि उहाँले दबाईहरू दिनुभएको छ। अनि डेढ महिना जस्तो रेस्ट गर्नु भनेर उहाँले एउटा सजेसन गरेकोले गर्दाखेरि आज म पनि युवा मोर्चा केन्द्रीय समितिको महासचिवको रूपमा छु। र त्यसले गर्दाखेरि सिलगढीले जुन चाहिँ तराईले जुन चाहिँ प्रोग्रामलाई अर्गनाइज गर्यो, अनि अर्गनाइज गरिसकिसकेपछि हामी हाम्रो परिचय साट्नुको लागि पनि जानुपर्छ भन्ने एउटा सोच भएकोले गर्दा हजुरहरूको समक्षमा हामी आयौँ। कम्ती सुनेर धेरै बुझ्ने हामी प्रयास गरौँ। समय छ, तपाईँहरू पनि जनमुक्ति मोर्चामै हुनुहुन्छ, म पनि जनमुक्ति मोर्चामै छु। अहिले नै संसारबाट हाम्रो जाने बेला भएको छैन, अनि फेरि फेरि तपाईँ हाम्रो भेट हुन्छ। त्यति बेला यो घाँटीलाई पनि जाति बनाएर हजुरहरूको अगाडि आउँछु। अनि त्यति बेला हजुरहरूसँग भेटौँला भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्छु। जय गोर्खा, जय गोर्खा, गोर्खा।